Hello my beautiful friends over here, namaste. It's me Priya.
climb गर्दा गर्दा फुत्कियो कि।
Welcome back to my channel Morsi Beauty. Friends, आज म तपाईहरुलाई गर्मीमा खाने मिठो मिठो क्रिस्पी करारी क्रन्ची क्रन्ची गोलगप्पा पानीपुरी पुच्का के हो नाम यसको, खानुमा त वाउ मिठो मिठो क्रिस्पी क्रिस्पी यसको रेसिपी सेयर गर्छु है त।
त्यो तिजोरीबाट उयो भएकोदेखि त साह्रो डर लाग्छ नि त।
यो तितिरी लिएको छु मैले। यो भित्रको बिछी चाहिँ यसरी पानीमा भिजायो भने चाहिँ सजिलो गरेर निस्किन्छ।
यसो याद गर्दै
अनि मनतातो पानीमा मजाले यसलाई डुब्ने गरेर भिजाउने।
अँ भनिदेऊ,
मैले ओभरनाइट सोक गरेको, 2-3 घन्टासम्म सोक गर्दा पनि हुन्छ।
बनाइदेऊ उसको पनि।
यसलाई मजाले पेस्टको फर्ममा ल्याउनुपर्छ। त्यसपछि म बारीमा हरियो ग्रिन झोल, पुच्काको झोल मसला बनाउनुलाई फ्रेस फ्रेस पुदिना टिप्नु गइरहेको छु। मेरो बारीको पुदिना कम्ती कम्ती नै छ तर ठिकै छ, अचारको लागि चाहिँ अलिअलि पिस्दै। त्यहाँदेखि पर मेरो यो धनियाँ सक्नु लाग्यो, धनियाँ मेरो सुकिसक्यो नि। अब यो धनियाँ पनि, अब मेरो यहाँ बुन्दिया पनि बनिँदैछ, फ्राई हुँदैछ, अनि जिरा पनि रोस्ट हुँदैछ। पाउडर बनाउनुलाई जिरा पाउडर चाहिन्छ। त्यसपछि यो खजुर, यो गुलियो झोल बनाउनुलाई तातो पानी हालेर एकैछिन भिजाइराख्ने, अनि यसलाई मजाले पिसिन्छ नि त, यसको सिड्सहरू चाहिँ निकाल्नुपर्छ पिस्नु अगाडि। त्यसपछि यो कपमा मैले सुजी लिएँ अनि आँटा लिएँ। तपाईँले जुन चाहिँ भाँडा लिनुहुन्छ, यो मैले अलिकति नुन पनि हालेँ। बटुको लिनुहुन्छ कि जुनै कप लिनुहुन्छ त्यही कपमा सेम क्वान्टिटीमा आँटा हालिनुपर्छ। त्यसपछि यो नर्मल पानीले यसरी डो बनाउने, केही चाहिँदैन अरू, यति तिनवटा चिज भयो भने पुग्छ। यसरी गिलो गिलो मजाले मुस्नुपर्छ है, डो चाहिँ मजाले मुस्नुपर्छ नि। त्यसपछि यो भिज्छ, एकछिन भिज्नु उयो फुलिन्छ नि त सुजी त, त्यसको लागि चाहिँ अलिकति गिलै मुस्नुपर्छ। अनि पानी चाहिँ मैले यो आधीभन्दा अलिकति धेरै लाग्यो मलाई। अनि मैले यो चिसो थाङ्ना, यो सुतीको थाङ्ना मलमलको यसरी मैले छोपेर चाहिँ रेस्ट गर्नुलाई आधी घन्टा या 1 घन्टासम्म रेस्ट गर्नु चाहिँ एकदमै जरुरी छ है त। अब गुलियो झोल बनाउने सबैभन्दा पहिलो। अनि मैले यो खजुर हालेको छु, भित्रको सिड्सहरू निकालेर। त्यसपछि यो गुलियो कतिको चाहिन्छ तपाईँहरूलाई त्यो अनुसारले यो खजुर गुड हालेँ मैले। मजाले यसलाई पिसिदिने। त्यसपछि यो ठुलो चाल्नी लिएर चाहिँ चाल्ने। यसरी स्मुथ फर्म ल्याउनुको लागि एकदमै राम्रो मिठो हुन्छ नि त। यसरी सब छोक्राहरू चाहिँ मुखमा चाहिँ आउँदैन, त्यति हो। अनि यो अलिअलि गुड चाहिँ पिसिएन, यो चाहिँ फेरि आलुको मसलामा हाल्नु सक्नुहुन्छ। त्यसपछि यसलाई एकछिन रेस्ट दिने, यसलाई पानी हाल्नुपर्छ अझै। त्यसपछि अब म ग्रिन झोल, धनियाँ, पुदिना अनि अलिकति पिरोलाई ब्यालेन्स गर्नको लागि गुड अनि अदुवा अनि यो हरियो खुर्सानी। त्यसपछि यो आइस क्युब हाल्ने, यो कलर मेन्टेन गर्नुको लागि। यो हरियोको हरियो बस्छ नि त यो आइससँग पिस्यो भने चाहिँ। अनि यसलाई मजाले ग्राइन्ड गरिदिएर अब यसलाई पनि फेरि यो ठुलो चाल्नीमा चाल्ने, यसरी चाल्ने। यसको पनि यो पल्पहरू निस्किन्छ नि मजाले। अब त्यही मिक्सीमा अलिकति पानी हालेर मैले यसरी हालिदिएँ। यसरी नचाल्दा पनि हुन्छ कि, तर अब अलिक मुखमा आउँछ, अलिक डिस्टर्बेन्स हुन्छ भनेर मात्रै हो कि। तर पनि यो वेस्टेज चाहिँ जाँदैन, फ्याँक्नु चाहिँ हुँदैन है त। यो चाहिँ अलिकति नुन हालेर अचार भातसँग खाँदा पनि हुन्छ, नभए तपाईँहरूले यो उयसमै आलुको मसलामै, यो पुच्काको मसलामै फेरि मिक्स गर्दा हुन्छ। वेस्टेज चाहिँ फ्याँक्नु हुँदैन है त के पनि। हेर्नुहोस् कलर कस्तो राम्रो आयो है कलर। अनि अब यसमा मैले इम्लीको पल्प अघि मैले भिजाएको, अनि यो जिराको धुलो, त्यसपछि यो कालो मरिचको, त्यहाँदेखि आमचुर पाउडर, त्यहाँदेखि बिरे नुन, सेतो नुन, अनि पिरो अलिक ल्याउनुको लागि त्यो धुलो खुर्सानी, अनि मैले पानी पनि अलिकति हालिदिएँ। आइसको चिसो पानी हाल्नुपर्छ।
हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, अप्सनल। मैले नर्मल वाटर हालेको छु। त्यसपछि यो माथिबाट अलिकति हिङ चाहिँ अप्सनल, हिङ हालेको चाहिँ एकदमै मिठो हुन्छ नि त, डाइजेस्ट पनि गराउँछ। अनि यो गुलियोमा पनि फेरि अलिकति मैले इम्लीको पल्प हालेँ। त्यसपछि यो जिराको धुलो, त्यहाँदेखि यो कुटेको खुर्सानी, आमचुर पाउडर, त्यसपछि यो बिरे नुन, सेतो नुन अनि पानी अलिकति मिसाएँ। तपाईँहरूलाई कतिको पातलो मनपर्छ त्यो अनुसारले पानी मिसाउने। यो बिरे नुन अनि यो हिङ चाहिँ एकदमै जरुरी छ है। त्यो गुलियोमा चाहिँ हिङ चाहिँ नहाल्नुहोस्। त्यसपछि अब यो मसला, आलु, उसिनेको आलु, उसिनेको चाना, प्याज अनि यो हरियो खुर्सानी, धनियाँ मसिनो काटेर, त्यसपछि यो आमचुर पाउडर, त्यसपछि धुलो खुर्सानी, सेतो नुन, यो अघि जिरा भुटेको जिरा, यो बिरे नुन, त्यसपछि मैले अलिकति हिङ हालेको छु, अनि यो चाट मसला अनि यो इम्लीको पल्प हालेर चाहिँ मिक्स गर्ने। वाह वाह, कस्तो मिठो दामी। अनि तपाईँको जुन चाहिँ पुच्का बनाउँदाखेरि लास्टमा अलिक बिग्रेको हुन्छ, कुनै फुल्लिएको हुँदैन, त्यो पनि यसमा क्रस गरेर हाल्दाखेरि अझै मिठो हुन्छ। यसरी मुछेर चाहिँ साइडमा राखेर अब बेल्नु पुच्का बनाउनुतर्फ लागौँ है त। ठिक्कै मेरो पुच्काको डो पनि फर्मेन्ट भइसक्यो। अब यसको थिकनेस देखाउँछु तपाईँहरूलाई। साइज तपाईँको इच्छा अनुसार जत्रो ठुलो सानो बनाउँदा नि हुन्छ। हेर्नुहोस्, एकदमै पातलो बनाउनु पर्छ है त। अनि यो जतापट्टि बेलेको छ त्यतापट्टि त्यसरी नै राख्ने यो चिसो थाङ्नामा। यो मैले सुतीको थाङ्ना चिसो गरेर राखेको। अब बेलिसकेपछि यसरी चाहिँ छोपेर राख्नुपर्छ है त। फेरि रेस्ट गर्नु राख्नुपर्छ 5 मिनटसम्म, 5-10 मिनट। त्यसपछि यो पुच्का एक एकवटा गर्दा फेरि नआत्तिकन पुरी जस्ता फेरि हालेको हालेकै गर्नु हुँदैन है। अनि यसरी चाहिँ तेललाई चाहिँ चलाउनु पर्छ। यो पुच्कालाई चाहिँ छुनु हुँदैन। जब पल्टाउने बेला भयो तब मात्रै पल्टाउने। फ्लेम चाहिँ एकदमै पहिला चाहिँ हाई राख्नुपर्छ, त्यसपछि पुच्का हाल्दाखेरि चाहिँ फ्लेम चाहिँ मिडियममै बनाउनु पर्छ है त। बेसी हाई राख्यो भने पुच्का एकैचोटि कालो भएर डढ्नु जान्छ। तेल चाहिँ एकदमै मिडियम छ मेरो। फर्स्टमा चाहिँ मैले तेल तताउँदा हाई राखेको थिएँ। अनि अब हेर्नुहोस्, तपाईँलाई सुनाउँछु है म।
पुच्का गर्दा गर्दा सकियो कि।
हेर्नुहोस्, सुन्नुहोस् है त मेरो पुच्काको वाह, क्रिस्पी करारे, क्रन्ची क्रन्ची। देख्नुभयो कस्तो क्रन्ची। अब मैले अघि बनाएको बुनिया यसरी झोलमा हालिदिएँ।
यो गुलियो यो उयो हो नि त।
यसरी बनाएर खानुहोस्, कस्तो मिठो दामी हुन्छ। यसरी अब खाएर देखाउँछु है त तपाईँहरूलाई। अलिकति डोको कति धेरै पुच्का भयो देख्नुभयो। बजारमा गएर किनेर खाँदा त कति थोरै पाउँछ नि है। घरमा आफ्नो हिसाब, आफ्नो इच्छा अनुसार, आफ्नो टेस्ट अनुसार यसरी बनाउँदा पनि हुन्छ। वाउ, यम्मी यम्मी, कस्तो मिठो,
पुच्का गर्दा गर्दा सकिसक्यो।
कस्तो टेस्टी। आयो है मुखमा पानी, आउनुहोस् है त खानु। यस्तो मिठो क्रन्ची क्रन्ची तपाईँहरूले यसरी बनाएर खानुहोस्, एकदमै दामी हुन्छ। मैले भनेको अनुसार, मैले सिकाएको अनुसार यसरी बनाउनुहोस्, एकदमै मिठो यम्मी टेस्टी हुन्छ। Thank you for watching.